नेपाली सेनामा सुपथ मूल्य क्यान्टिन- सेवा तथा सुविधाहरू। नेपाली सेनामा कार्यरत बहालवाला सैनिक व्यक्तिहरू तथा भूतपूर्व सैनिक व्यक्तिहरू र निजका परिवारहरूको हितको लागि विविध कल्याणकारी कार्यहरू सञ्चालन गर्न सैनिक ऐन 2063 र सैनिक कल्याणकारी कोष नियमावली 2065 को परिधिमा रहेर सैनिक कल्याणकारी कोषको स्थापना, प्रयोग, व्यवस्थापन तथा सञ्चालन भइरहेको छ। त्यसैगरी प्रचलित नेपाल सरकारको कानून अनुसार स्थानीय निकाय र वाणिज्य विभागबाट अनुमति प्राप्त नेपाली सेनाको यो सुपथ मूल्य क्यान्टिन आयकर ऐन 2058 तथा मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम आन्तरिक राजस्व विभागमा दर्ता भई सोही ऐन बमोजिम आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्क कर नियमित कट्टी गरेको विवरण मासिक रूपमा दाखिला गर्ने गरेको छ। हिताधिकारीहरूको दैनिक जीवनयापनको लागि आवश्यक पर्ने विभिन्न सामानहरू सरल, सुलभ एवं सहज रूपमा सुपथ मूल्यमा बिक्री वितरण गर्ने उद्देश्यले नेपाली सेना सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन समितिको बैठकबाट पारित भई सेना दिवस 2076 सालदेखि विधिवत रूपमा नेपाली सेना सुपथ मूल्य क्यान्टिनको सञ्चालन गरिएको छ। विगतबाट सञ्चालन भएको वसुन्धरा क्यान्टिनलाई परिमार्जन एवं थप व्यवस्थित गरी नेपाली सेनाको यो पहिलो सुपथ मूल्य क्यान्टिनले काठमाडौँ त्रिपुरेश्वर स्थित श्री एमईएस केन्द्रीय शाखाको परिसरमा स्थापित रही आफ्नो विभिन्न शाखाहरूबाट सेवा प्रदान गरिरहेको छ। विविध कल्याणकारी कार्यहरू प्रदान गर्ने उद्देश्यले मात्र न्यूनतम मुनाफाको अवधारणामा जम्मा 1 देखि 2% सम्म नाफा राखी यो सुपथ मूल्य क्यान्टिन सञ्चालनमा रहेको छ। खाद्यान्न शाखा। यस शाखामा दैनिक प्रयोजनका खाद्य सामग्रीहरू चामल, दाल, गेडागुडी, तेल मसला, नुन लगायतका वस्तुहरू राखिएका छन्। यहाँ विभिन्न जिल्लाबाट उत्पादन भएका स्थानीय अर्ग्यानिक खाद्य वस्तुहरू पनि राखिएका छन्। ग्रोसरी वा किराना सामान शाखा। यस शाखामा घरयासी वा व्यक्तिगत प्रयोजनका तयारी वस्तुहरू राखिएका छन्। यसको अलावा महिला तथा पुरुषहरूको लागि श्रृङ्गार एवं सरसफाइका सामानहरू पनि राखिएका छन्।
इलेक्ट्रोनिक्सदेखि लिएर सबै चिज छ यहाँ। अनि त्यो धेरै ठाउँमा घुम्न नि पर्दैन र अन्तभन्दा सहुलियत छ, सस्तो छ यहाँ।
मलाई अलि आएपछि राम्रो लाग्छ यहाँको सबै, अनि अलि डिस्काउन्ट पनि हुन्छ यहाँ बाहिरभन्दा। सामानहरू थप्यो भने झन् राम्रो के, बाहिर जानु पर्दैन हामीहरूलाई, यतै आएर लिँदा हुन्छ भनेर।
सैनिक सामग्री एवं विविध सामान शाखा। यस मिलिट्री वेयर एन्ड मिसलेनियस शाखामा सैनिक प्रयोजनका कपडा, जुत्ता एवं विविध सैनिक सामग्रीहरू बिक्रीमा राखिएका छन्। यस शाखामा स्वदेशी उत्पादनका विभिन्न ब्रान्डका सैनिक बुटहरू तथा खेल जुत्ताहरू उपलब्ध गराइएको छ।
समयको बचत भयो यहाँबाट सामान लिन जाँदाखेरि, अनि एउटै बिल्डिङमा सबै कुराहरू किन्न पाइने र सुरक्षित इन्भाइरोमेन्ट पनि भएको हुनाले चाहिँ यहाँ चाहिँ सामान किन्नलाई चाहिँ सजिलो भएको छ।
बाहिर चाहिँ अब डिस्काउन्ट गरेर कति प्राइस हाल्ने भन्ने आफूलाई कन्फर्म नै हुँदैन। सामानको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ बाहिरको पसलमा, यहाँ चाहिँ फिक्स हुन्छ, पहिले नै स्टेटमेन्ट निकाले हुन्छ। त्यसले गर्दा चाहिँ सपिङ गर्न चाहिँ सबभन्दा सजिलो चाहिँ त्यो छ।
खेलकुद पोसाक वा स्पोर्ट्स वेयर शाखा। यस शाखामा विदेशी उत्पादनका खेल जुत्ताहरू, कपडा, जर्सी लगायतका सामग्रीहरू पुरुष तथा महिलाको लागि अलग अलग प्रकारमा बिक्री गरिएको छ। लिक्वेर वा पेय पदार्थ शाखा, स्वदेशी तथा विदेशी उत्पादनका अल्कोहलयुक्त तथा अल्कोहल रहित विभिन्न पेय पदार्थहरू बिक्री वितरण गरिएको छ। यसै शाखामा नै सहजताको लागि विभिन्न तयारी स्न्याक्स र अचारहरू पनि राखिएका छन्।
सुपर मार्केटमा चाहिँ हामीले चाहिँ चुस्ताहरू लाएर जाँदाखेरि अलिकति असहज हुन्थ्यो। यहाँ हाम्रो सहुलियत क्यान्टिन हुँदाखेरि चाहिँ हामीलाई धेरै सहज भएको छ। हामीले ड्रेसमै आएर पनि सपिङहरू गर्न पाइएको छ। त्यो चाहिँ एकदम धेरै राम्रो सुविधा लाग्यो त्यो चाहिँ।
मार्केट भ्यालु अनुसार ट्याली पनि गर्छु मैले र त्यो हुँदाखेरि चाहिँ यहाँको सामान चाहिँ अन्यत्रभन्दा अत्यन्त सुपथ मूल्यमा रहेको र मलाई यहाँ आएर सामान किन्दाखेरि म चाहिँ नेपाली सेनामा संस्थासँग आबद्ध छु भन्ने एउटा फिलिङ्स पनि हुने, जसले गर्दाखेरि मलाई अत्यन्त खुसी लाग्छ। अलिकति स्पेस बढाउन सकियो र आइटमहरू अलि अन्यत्र भेराइटिज अफ चोइसेसहरू चाहिँ राख्न सकियो भने चाहिँ यो चाहिँ अत्यन्त राम्रो चाहिँ एउटा सेन्टर हुनेछ, सपिङ सेन्टरकै रूपमा चाहिँ विकसित हुनेछ र चाहिँ यो पेरिफेरीमा बसेको हाम्रो सकल दर्जाहरू सबैलाई चाहिँ सजिलो हुनेछ।
खेलकुद तथा कार्यालय सामानहरू वा स्पोर्ट्स एन्ड स्टेसनरी शाखा। यस शाखामा विभिन्न खेल सामग्रीहरू, खेल जुत्ताहरूको अलावा स्पोर्ट्स साइकल पनि राखिएका छन्। यसै शाखामा कार्यालय प्रयोजनका लागि समेत हुने स्टेसनरी सामानहरू पनि बिक्रीमा राखिएका छन्। इलेक्ट्रोनिक सामान शाखा। यस शाखामा इलेक्ट्रोनिक तथा विद्युतीय सामग्रीहरू बिक्रीमा राखिएका छन्। घरयासी प्रयोजनका केही महँगा सामानहरू जस्तै टेलिभिजन, कपडा धुने मेसिन, कम्प्युटर तथा ल्यापटप एवं मोबाइलहरू हिताधिकारीहरूमा सरल र सहज तौरले प्राप्त होस् भन्ने हेतुले बिक्री गर्ने प्रावधान रहेको छ। भण्डार वा स्टोर। यस शाखामा क्यान्टिनको लागि जगेडा सामानहरू भण्डार गर्ने गरिन्छ भने विभिन्न युनिटहरूको क्यान्टिनको लागि माग भएका आवश्यक सामानहरू सिधै बिक्री गर्ने व्यवस्था पनि गरिएको छ। यस सुपथ मूल्य क्यान्टिनबाट नियमित आवश्यकताका वस्तुहरूको अलावा थप सेवा सुविधाहरू पनि प्रदान भइरहेको छ। विद्यालय पोसाकहरू, सैनिक महाविद्यालय तथा विद्यालयहरूको छात्र छात्राहरूको लागि आवश्यक पर्ने विद्यालय पोसाकहरू तथा छात्रावासमा आवश्यक पर्ने सामग्रीहरू पनि बिक्रीमा राखिएका छन्। सोल्जर किट। नेपाली सेनाबाट संयुक्त राष्ट्रसङ्घको आह्वानमा सङ्कटग्रस्त अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति स्थापनार्थ खटिने सकल दर्जालाई आवश्यक पर्ने सोल्जर किट मध्ये 23 आइटमका सामानहरू बिक्री गर्ने व्यवस्था गरिएको छ। किस्ताबन्दी प्रणालीमा इलेक्ट्रोनिक सामानहरूको बिक्री। यस क्यान्टिन मार्फत किस्ताबन्दी प्रणालीमा इलेक्ट्रोनिक सामानहरू सकल दर्जा हिताधिकारीहरूलाई सोही सम्बन्धी कार्यविधि 2076 को परिधिभित्र रहेर television set, washing machine, computer, desktop तथा ल्यापटप सेटहरूको लागि अधिकतम 1 लाख रुपियाँसम्म किस्ताबन्दी रकम प्रवाह गरिएको छ। त्यसैगरी एयर कन्डिसनरको लागि 70,000 रुपियाँसम्म र फ्रिज तथा मोबाइल सेटको लागि 50,000 रुपियाँसम्मको किस्ताबन्दी रकम प्रवाह गरिएको छ।
यस नेपाली सेना सुपथ मूल्य क्यान्टिनबाट हिताधिकारीहरूलाई विविध कल्याणकारी सेवा तथा सुविधा प्रदान गर्ने उद्देश्यले न्यूनतम 1 देखि 2% सम्म मुनाफामा विभिन्न सामानहरू बिक्री वितरण गर्ने व्यवस्था गरिएको छ। साथै विविध शाखाहरूबाट घरेलु प्रयोजन एवं सैनिक प्रयोजनको साथै बढी मूल्य पर्ने इलेक्ट्रोनिक सामानहरूलाई सरल किस्ताबन्दीमा पनि बिक्री वितरण गर्ने व्यवस्था गरिएको छ।
धेरै हिताधिकारीहरूलाई सेवा प्रदान गर्ने उद्देश्यले अन्य शाखाहरू विस्तार गर्ने योजना अनुरूप नेपाली सेनाको वीरेन्द्र अस्पताल स्वयम्भू काठमाडौँ, उपत्यका पृतना हेडक्वार्टर नारायणहिटी काठमाडौँ, नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान सानो भर्याङ काठमाडौँमा पनि आइएमएस ब्रान्डको IMS point of sale software प्रयोग गरी भरपर्दो रूपमा कम्प्युटर बिलिङ मार्फत बिक्री वितरण गर्दै आइरहेको छ। यी सबै सुपथ मूल्य क्यान्टिनहरूबाट स्थानीय खुद्रा बजार मूल्यभन्दा 10 देखि 30% सम्म भिन्न भिन्न सामान अनुसार कम मूल्यमा बिक्री वितरण भइरहेको छ। सामान खरिद गर्दा आफूलाई सहज हुने तौरले नगद तथा फोन पे प्रणाली वा एटिएम कार्ड तथा क्रेडिट कार्ड र चेकको माध्यमबाट पनि भुक्तानी गर्न सकिन्छ। नेपाली सेनाका विभिन्न युनिटहरूमा सञ्चालनरत क्यान्टिनहरू सञ्चालनको लागि यस सुपथ मूल्य क्यान्टिनबाट एक महिनासम्मको लागि उधारोमा समेत सेवा प्रवाह गरिएको छ। यस सुपथ मूल्य क्यान्टिनलाई सबै हिताधिकारीहरू समक्ष सरल र सहज रूपले पुर्याउने उद्देश्यले शाखा विस्तार गर्ने क्रममा काठमाडौँ बाहिरका सबै पृतना हेडक्वार्टरहरूमा पनि यही 2077 साल सेना दिवसबाट क्यान्टिन सेवाको सुरुवात गरिएको छ भने कल्याणकारी बोर्डको कार्यालय रहेको स्थान लक्ष्मी निवास महाराजगञ्ज काठमाडौँमा पनि शीघ्र सञ्चालन गर्ने तयारी रहेको छ। यो क्यान्टिन सञ्चालनमा हाल नेपाली सेनाका बहालवाला तथा भूतपूर्व सैनिकहरू रहेका छन् भने भविष्यमा हिताधिकारीहरूका छोराछोरीहरूलाई पनि करारमा नियुक्ति गर्ने लक्ष्य रहेको छ। यो क्यान्टिनबाट कार्तिक महिनादेखि फाल्गुन महिनासम्म बिहान 9 बजेदेखि बेलुका 6:30 बजेसम्म र चैत्र महिनादेखि असोज महिनासम्म बिहान 9 बजेदेखि बेलुका 7:30 बजेसम्म सेवा प्रवाह हुन्छ भने शनिबार बाहेकका सबै सार्वजनिक बिदाहरू तथा प्रत्येक सोमबार क्यान्टिन बन्द रहने प्रावधान रहेको छ। सुपथ मूल्य क्यान्टिनको बारेमा समन्वय तथा सम्पर्क गर्नु परेमा सम्झनुहोस्, कार्यालयको टेलिफोन नम्बर 01 42 43 848, प्रबन्धकको टेलिफोन नम्बर 01 42 54 480, इमेल एड्रेस canteen@nepalarmy.mil.np।